मादलको धिङताङ सुन्नासाथ कुन चाहिँ नेपालीको मन तरङ्गित र रोमाञ्चित हुँदैन होला। हो, मादलकै धुनमा विश्वका सिङ्गो नेपाली जातिको जनजीवनले गति पाएको छ। मादल नेपाली जातिको जीवनशैलीलाई प्रतिबिम्बित गराउने एउटा लोक बाजा हो, जसले हाम्रो विगत र वर्तमानका सुख दुःख, हाँसो रोदन र सङ्घर्षका कथाहरूलाई एउटै मालामा गाँसेको छ। मादलको धिङताङसँगै हाम्रो नेपाली जीवन बगेको छ। हाम्रो जातिको वीर गाथादेखि लिएर पीर व्यथासम्म दर्शाउने मादलसित पुर्खौँदेखि हाम्रो अटुट नाता छ। मादलको धुनले नेपाली जातिको खानपान, चाडपर्व अनि रहनसहनलाई झल्काउँदछ। नेपाली जातिभित्रका विभिन्न जात गोष्ठीले प्रयोग गर्ने थरीथरीका लोकबाजाहरू छन्। ती बाजाहरूमध्ये मादल एउटा यस्तो लोकबाजा हो जसले विभिन्न जात गोष्ठीलाई सिङ्गो नेपाली जातिमा जोड्ने गर्दछ। मादल नेपाली जातिको सांस्कृतिक गहना पनि हो। नेपाली जातिले मनाउँदै आएका विभिन्न चाडपर्वहरूमध्ये एउटा प्रमुख चाड हो तिहार। तिहारको छेकमा नयाँ मादल किन्ने र पुरानो मादल खरी लगाउनेहरूको घुइँचो हुन्छन्। मादलको धुन बिनाको तिहार निरस हुन्छ। त्यसैले संस्कृति र जातिप्रेमीहरू यस समय मादललाई देउसे भैलीको एउटा ढुकढुकी मानेर यस महान पर्वमा मादल बजाएर रमाउने गर्दछन्। यसै सन्दर्भमा सिक्किममा मादलको महत्त्व र प्रयोग कतिसम्म छ भन्ने विषयमा बुझ्न आज हामी रानीपुल नजिकैको टम्बुतारमा आएका छौँ, जहाँ 80 वर्षीय कमल लामिछाने र उनका परिवार लामो समयदेखि किरायाको घरमा मादल बनाउन र बिक्री गर्ने पेसा अपनाउँदै आएका छन्। हामीले लामिछाने परिवारसित मादलबारे जिज्ञासा राख्दै जाँदा यस लोकबाजाको बिक्री वितरणलाई व्यवस्थित गर्न सके भविष्यमा यो पेसाबाट पनि जीविकोपार्जनको मार्ग अपनाउन सकिने सम्भावना छ भन्ने निष्कर्षमा पुग्यौँ। 80 वर्षीय कमल लामिछाने पछिल्लो 56 वर्षदेखि मादल बनाउने पेसामा छन्। उनकी पत्नी सुकमाया लामिछाने मादलमा खडी लगाउन निपुण छन् भने छोरा गोपाल लामिछाने पनि बाबुसँग लागेर मादल बनाउन जान्ने भएका छन्। अरूबेला मादल सोध्ने आउँदैनन्, तर तिहारको मुखमा भने घुइँचो लाग्ने गर्छन्। सानो एउटा कोठामा छोरा नातिसम्म लागेर मादल मर्मती गर्ने र बनाउने काममा व्यस्त हुन्छन्। तिहारको समयमा मादलबाट 1 लाखभन्दा बढी आम्दानी हुने गरेको कमल लामिछाने बताउँछन्। चुदारेकोबाट काठको ढुङ्ग्रो, कोलकाताबाट छाला अनि रोरेथाङदेखि माथि किट गोलाईबाट किट ल्याएर उनी यी सामग्रीहरूलाई मादलको आकार दिन्छन्। एउटा मादल बनाउन 4 दिनसम्म लाग्ने गरेको उनी बताउँछन्। एउटा मादलको मूल्य 3000 देखि लिएर 10,000 रुपियाँसम्म छ। ससुराबाट मादल बनाउन सिकेका कमल लामिछानेले नातिसम्मलाई मादल बनाउने काममा खटाएका छन्। अब आउने नयाँ पुस्ताले मादल बनाउने काम गर्लान् के भन्ने बारे जिज्ञासा राख्दा उनी भन्छन्, सही ढङ्गमा तालिम दिन सके र बजारमा व्यवस्थापन गर्न सके मादल बनाएर जीवन चलाउन सकिन्छ। सिउवाई झुन्डाएर यो व्यवसाय अपनाइरहेका लामिछानेले आफ्नो व्यापारलाई विस्तार गर्न चाहन्छन्, तर उनीसँग मन मात्र छ, धन छैन। सिक्किम सरकारले यदि यस लोकबाजाको संरक्षणसँगै यसको बिक्री वितरणका निम्ति वित्तीय सहयोग प्रदान गरे विभिन्न ठाउँमा व्यापार विस्तार गर्ने उनको इच्छा छ। वर्तमान सरकारले सङ्गीत, कला, साहित्य क्षेत्रको विकास र संरक्षणमा धेरै सहयोग गरेको देखिन्छ। मादलको बिक्री वितरणलाई विस्तार गर्न सहयोग गरिदिए हामी अझ धेरै उन्नति गर्ने थियौँ। यो कुरा मिडियाले सरकारसम्म पुर्याइदिनुहोस्, यस्तो भन्छन् कमल लामिछाने।
अहिले मैले यो काम गरेको 56 वर्ष भयो। 56 वर्षमा धेरै मानिसहरूलाई कतिलाई कतिलाई कामहरू सब सिकाइवरिकन आफ्नो उनीहरू पर्फेक्ट भइकन अरू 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 ठाउँ पनि दोकानहरू खोलेर बसेको छ। अनि प्रभु मैले चाहिँ सुरुमा चाहिँ तपाईँको यो मादल बनाउनुको लागि चाहिँ म कलकत्तामा के अरे गान्तोकबाट सिलगढीमा कलकत्तामा एकजना बाबुले भेटेर, कलकत्ताको बाबुले भेटेर मलाई उहाँले दोकानमा यस्तो फ्याक्ट्रीमै मैले काम 7 वर्षको उमेरदेखि 24 वर्ष उमेरसम्म ट्रेनिङ गरेको यो कलकत्तामा। कलकत्तामा ट्रेनिङ गर्दाखेरि महिनाको 1 रुपियाँ तलब दिनुहुन्थ्यो। अनि जब म वहाँबाट आउँदाखेरि 200 रुपियाँ पैसा दिनुभएको थियो। 14 वर्ष उमेरसम्ममा, 14 वर्षमा चाहिँ 200 रुपियाँ पैसा दिनुभएको थियो तलब मेरो। अनि गान्तोकबाट भेटेर लगेको, गान्तोकमै मैले उहाँले ल्याइदिनु भयो बङ्गाली बाउले, अनि 200 रुपियाँ दिनुभयो। अनि मैले यो काम उहाँ कलकत्ता फ्याक्ट्रीबाट काम सिक्दा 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 अनि त्यहाँदेखि फ्याक्ट्रीबाट चाहिँ मैले यो सिक्ने मौका पाएर यो दोकान गर्दाखेरि चाहिँ एक दुई पैसा हुने रहेछ भनेर चाहिँ मैले यो दोकान सुरु गरेको अहिले 56 वर्ष भयो। मेरो उमेर चाहिँ अब 80 वर्ष पुग्यो, 80 वर्षको उमेर भयो। अनि अहिलेसम्म पनि गरिरहेको छु। यो मैले मादलहरू बनाएको, दुकी तबेला, हार्मोनी, मादल, गिटार, अन्त यो तबेलाहरू, ढोलक, नाल, ढ्याङ्ग्रो, लामाको ढ्याङ्ग्रोहरू, यो सबै गरेको अहिले कमसेकम पनि 56 वर्ष भयो। 56 वर्षभित्रमा मैले अब सरकारसँग चाहिँ केही कुरो माग्न सकेन। अनि सरकारलाई बिन्ती चढाउँछु कि म चाहिँ अब यसबाट 2-3 लाख, 4 लाख पाएर भनेदेखि चाहिँ यो दोकान बनाएर बढाएर चाहिँ बिजनेसहरू गरेर चाहिँ यो सिक्किममा एउटा इतिहास सरकारले मेरो बाजागाजाको इतिहास राखिदिनु भयो भने चाहिँ म बहुत आभारी हुने थिएँ। किनभने सरकारलाई पनि
तपाईँ बाहेक अनि परिवारमा कस कसले यो मादल बनाउँछ?
अनि मेरो छोराले गर्छ, छोरीहरू पनि थियो पहिला, अब बिहा भएर गइहाल्यो। अनि आमा, घर आमा र म छु। आमाको नाम चाहिँ सुकमाया लामिछाने, मेरो नाम चाहिँ कमल लामिछाने।
हजुर, हजुर।
अनि गोपालको छोराको नाम गोपाल लामिछाने।
छोराले पनि तपाईँले जत्तिकै सिपालु छ?
होइन, ऊ चाहिँ अब एउटा सानो गाडी किनिदिएको छु, गाडी चलाउँछ। अनि कोही दसैँ तिहारमा चाहिँ नभ्याएको बेलामा चाहिँ ऊ आएर सघाउँछ गाडी राखेर। अनि त्यहाँदेखि हामीहरू आमा र म अनि एकजना भाइ हुनुहुन्छ, काम गर्ने भाइ, देन्तामको, बहुत कलाकार हुनुहुन्छ उहाँ। अनि त्यहाँदेखि बाजागाजा उहाँले बजाउनुहुन्छ, बनाउनु पनि हुन्छ।
सबैभन्दा बेसी तपाईँको बिक्री चाहिँ कहिले हुन्छ?
बिक्री चाहिँ दसैँ र तिहारमा मात्रै हुन्छ। अरू बेला चाहिँ महिनामा यस्तै 10,000, 12,000, 15,000, 20,000सम्म हुन्छ महिनामा। अरू बेला चाहिँ दसैँ तिहारमा चाहिँ यस्तै 30, 40, 50 हजार जस्तो, 60, 1 लाखसम्म चाहिँ हुन्छ।
बिक्री हुन्छ?
बिक्री हुन्छ।
पहिलाको भन्दा मादल बिक्री बढेको छ कि घटेको छ अहिले?
अहिले अब सर, तपाईँको सबै गान्तोक उँधो, लालबजार उँधो, के अरे गान्तोक उँधो, त्यो सिङताम रम्फू जतातुसुकै त्यो उँधो मधेसी मादल आउँछ अनि बिक्री के अरे हुन्छ। अहिले अलिक अब अरूको जस्तो अब पुँजी छैन, पुँजी भयो भने त अब 5-6 लाख पायो भने चाहिँ अब एउटा प्रोजेक्ट खोलेर बस्नु पाएर सरकारले हामीहरूलाई यतिसम्म चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ अब यो दोकानलाई चाहिँ के अरे पुर्खौँदेखि अब गरिल्याएको, अब यो दोकानलाई चाहिँ अब बढाउनु पायो भनेदेखि चाहिँ अनि हामीहरूको सिक्किममा एउटा इतिहास, सिक्किमभरिमा चाहिँ म मात्रै रहेछ अगाडि फिल्डमा निक्लेर बसेर यो बाजागाजा बनाउने 56 वर्ष भयो। अनि अरूको, के अरे, सरकारहरूको सहयोग नपाउँदाखेरि चाहिँ अब मेरो दोकान चाहिँ अब लकडाउनहरूले गर्दाखेरि मेरो बिलाएर जाँदैछ। अब त्यसबाट चाहिँ अब यो सामानहरू यसो सरकारमाबाट केही रकम पायो भनेदेखि चाहिँ यो दोकानलाई बढाउने विचार गरेको, योजना गरेको छु।
बढाउने तपाईँको योजना छ।
भोट कार्ड छ, डोमिसाइलहरू छ, हरेक सबै सामानहरू सबै कुरो छ,
डोमिसाइल सिक्किम सब्जेक्ट पनि छ।
सब कुरो छ।
ओके,
अनि मेरोमा अहिले गोले साहबलाई चढाएको पनि छ।
गोले सर।
अब उहाँलाई भेट्नु मात्रै पर्ने छ, के कागजपत्रहरू फाइलहरू भइरहेको छ, कागज घुम्दैछ।
ए, घुम्दैछ कागज चाहिँ।
अनि घुम्यो भने अब सरकारलाई भेट्नु पायो भने चाहिँ अब केही रकमहरू पाएर केही गर्ने विचार योजना चाहिँ छ।
योजना छ विचार छ। ओके,
त्यही पनि राता झलल, त्यही पनि मन परेन भन्देऊ न भन, त्यही पनि मन परेन भन्देऊ न भन।
मादल निर्माण गर्ने हाम्रो कमल लामिछाने अनि उहाँको परिवारले जुन परिश्रम गरेर हाम्रो जातिको चिन्हारीलाई बचाएर राख्नु भएको छ, त्यसमा उहाँले हामीलाई अवगत गराएर यसमा हामीले केही न केही डाइरेक्टली इन्डाइरेक्टली योगदान पुर्याउनुपर्छ भनेर चाहिँ हामी प्रत्येक साल यहाँ आउने गर्छौँ र उहाँलाई हामीले यो साल पनि पायौँ। र विशेष गरेर तपाईँले कमल लामिछानेलाई धेरै लामो समयदेखि चिन्दै आइरहनु भएको छ अनि हामीलाई पनि तपाईँले उहाँसँग परिचय गराएर उहाँको कभरेज गराउनुहुन्छ। मादलको माग अहिले तपाईँको दृष्टिकोणमा, तपाईँको नजरमा कति बढेको छ, घटेको छ र मादलको महत्त्व के हो जस्तो लाग्छ? र जुन योगदान दिँदै हुनुहुन्छ नि कमल लामिछाने अनि उहाँको परिवारले, उहाँहरूको योगदानलाई कसरी हेर्नुहुन्छ? उहाँलाई अझै कस्तो प्रकारको प्रोत्साहनहरू प्रदान गरिनुपर्ने विभिन्न निकायबाट बताइदिनुहोस्।
मादल चाहिँ अब हाम्रो नेपाली जातिको चाहिँ लोकबाजा, प्रमुख लोकबाजा हो है। र यो लोकबाजाले नै हाम्रो नेपाली जातिको जीवनशैली है, हाम्रो रहनसहन, हाम्रो दुःख, हाम्रो सुख, यी सबै कुरालाई चाहिँ मादलले नै झल्काउँछ जस्तो मलाई लाग्छ। र एउटै वाक्यमा भन्नु हो भने मादल हाम्रो नेपाली जातिको दुःख र सुखको एउटा त्यसलाई बाहिर निकाल्ने, त्यसलाई बुझाउने एउटा धुकधुकी हो जस्तो मलाई लाग्छ। र मादलको उत्पत्तिबारे हामीले धेरै कुराहरू, इतिहासमा धेरै कुराहरू सिक्नु छ, तर अब अलिकति मैले जाने अनुसार चाहिँ मादल चाहिँ सुरुमा मगर समुदायले चाहिँ मादल बजाउने गर्थ्यो भन्ने हाम्रो इतिहासमा त्यसरी जानेका छौँ। तर पछि गएर मादलले सम्पूर्ण नेपालीका विभिन्न साजबाजहरू छन्, तर सिङ्गो नेपाली समुदायलाई, गोर्खा समुदायलाई चाहिँ मादलले जोडेको हामीले पाउँदछौँ इतिहासलाई हेऱ्यो भने। र विश्वका जहाँ जहाँ जुन जुन ठाउँमा गोर्खा जाति पुगेका छन्, गोर्खा फौज पुगेका छन्, त्यो गोर्खा फौज पुगेका ठाउँहरूमा मादल घन्किएको हामीले इतिहासबाट जान्दछौँ। र विगत र वर्तमानलाई एउटा जोड्ने, नेपालीको जीवनशैलीलाई जोड्ने चाहिँ मादल नै हो जस्तो लाग्छ। आज यसलाई नेपाली जातिको एउटा प्रमुख लोकबाजाको रूपमा हामीले जान्ने गरेका छौँ र मलाई पनि यो मादलसित चाहिँ अगाध प्रेम छ भने मादलको एकदमै धेरै प्रेम भएकोले नै गर्दाखेरि प्रत्येक वर्ष समय निकालेर पनि यहाँ आउने गर्दछु। र मादल हाम्रो जो मादल निर्माता हुनुहुन्छ है, मादल बनाउनु हुँदैछ कमल लामिछानेज्यूले वर्षौँदेखि, उहाँको जुन एउटा यो पेसाप्रतिको एउटा है त्याग छ, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। किन भन्दाखेरि आज तपाईँले सोध्नु हुँदै थियो कि मादल चाहिँ अहिले बढ्दो छ कि माग घट्दो छ। मादल चाहिँ पहिलाको हेरी अहिले मादलको जुन बिक्री, मान्छेको जनसङ्ख्या जुन बढ्दो जनसङ्ख्या छ त्यो हेरेर हो भने चाहिँ मादल घट्दो नै छ है। किन भन्दाखेरि आज मेमोरी कार्डमा चाहिँ अब यो तिहार आउँदाखेरि घुइँचो छ यहाँनिर है, घुइँचो लाग्ने गर्छ। उहाँहरूले भन्नुहुँदै थियो कि तिहारको मुखमा चाहिँ मान्छेहरू धेरै मादल बनाउनुको लागि मादल, नयाँ मादल खोज्दै आउँछन्, तर तिहार सकियो, मादल पनि थन्क्यो कुनामा है। र मादल चाहिँ अब खासमा चाहिँ अब यो बाह्रै मास बजाउने है, विभिन्न कार्यक्रमहरूमा मादल प्रमुख बाजा हुनुपर्ने हो। तर अब त्यो हिजोआज त्यसको त्यो बजाउने विभिन्न कार्यक्रमहरूमा पनि मेमोरीमा एउटा चिप हालेर, एउटा पेन ड्राइभ हालेर गीत बजाउने भएकोले गर्दाखेरि मादलको जुन त्यो महत्त्व थियो, त्यसको ऐतिहासिक महत्त्व छ, यो जातीय एउटा चिनारीको रूपमा जुन यो मादलको अस्तित्व छ है, त्यसको चाहिँ घटेर गएको छ। यही सिलसिलामा भन्नुपर्ने हो भने आज धनतेरसको दिन चाहिँ अब हाम्रा मानिसहरू चाहिँ धनतेरसमा चाहिँ अब विभिन्न भाँडा दोकानमा गएर, सुन दोकानमा गएर विभिन्न गरगहनाहरू किन्दैछन् है, भाँडाहरू किन्दैछन्, राम्रा राम्रा धातुका सामग्रीहरू किन्दैछन्। तर मलाई लाग्छ आजको यो दिन चाहिँ यो मादललाई पनि हामीले त्यत्तिकै इम्पोर्टेन्स, एउटा महत्त्व दिनुपर्छ जस्तो लाग्छ। यो पनि त हाम्रो जातीय गहना हो। हामी मादल भिरेर हिँड्छौँ होइन, मादल बजाउँछौँ, सम्पूर्ण मादलको धिनताङ सुन्ने साथ सम्पूर्ण गाउँ नै अर्को एउटा कस्तो भन्ने चाडको एउटा माहौल बनिहाल्छ है, वातावरण बनिन्छ। त्यसले गर्दाखेरि यो पनि हाम्रो एउटा जातीय चिनारी हो। हामीले कमसेकम हामीसँग एउटा घरमा एउटा मादल चाहिँ भइदिए है, र आजको दिनमा जसरी हामी सुन दोकानमा, भाँडा दोकानमा भिड लाग्छ, त्यसरी यो मादलको दोकानमा पनि आएर हामीले यसलाई हाम्रो एउटा जातीय चिनारी हो, यो हाम्रो जातीय पहिचान हो है भनेर चाहिँ हामीले एउटा गहना हो, जातीय गहना हो भनेर चाहिँ हामीले एउटा किनेर लगेर हामीले हाम्रो गाउँ घरलाई, हाम्रो यो लोक बाजालाई चाहिँ यसरी गाउँघरमा चाडपर्वको समयमा मिलेर चाहिँ बजायौँ भने अरू बेला पनि त छ, मेमोरी कार्डमा गीत बजाएर नाच्ने दिनहरू त अरू दिन पनि छ, तर हामी नेपालीले चाहिँ कमसेकम तिहारमा है, हाम्रो प्रमुख पर्वहरूमा चाहिँ मादल बजाएर हामीले रमाइलो गऱ्यौँ भने त्यसले हाम्रो जातीय चिनारी पनि एउटालाई पनि अक्षुण्ण राखेर लैजान्छ जस्तो लाग्छ। र कमल लामिछानेज्यूले अघि पनि भन्नुहुँदै थियो कि यो वाद्यवादन, यो लोकबाजालाई संरक्षण गर्नुको निम्ति चाहिँ कसरी हुन्छ, आज यसको बिक्री वितरण बढाउनको निम्ति है, त्यसको लागि चाहिँ सरकारबाट पनि केही ग्रान्टहरू जस्तो है, केही सहयोग पायौँ भने हामी यसलाई अझ बृहत रूपमा यसको बिक्री वितरण गर्ने थियौँ र यो क्षेत्रमा नयाँ पिँढीलाई पनि, नयाँ पुस्तालाई पनि प्रोत्साहित गरेर नयाँ पुस्तालाई पनि यो मादल निर्माण गरेर मादलको मर्मती गरेर यसरी पनि जीविकोपार्जन गर्न सकिन्छ भनेर हामी नयाँ दिशा दिन सक्ने थियौँ। तर यो चाहिँ यो जसरी सरकारले विभिन्न खेल जगत भयो, संस्कृति, विभिन्न क्षेत्रहरूमा जसरी प्रोत्साहन दिएर एउटा सहयोग राशि प्रदान गर्दैछ, हामीलाई पनि यसरी एउटा सहयोग राशि प्रदान गर्यो भने हामी एउटा राम्रो ठाउँ हेरेर यसलाई अझ व्यापक रूपमा ठुलो निर्माण केन्द्र बनाएर हामी यसलाई अझ व्यापक रूपमा बढाएर लैजान सक्ने थियौँ भन्ने उहाँको भनाइ छ। पछिल्लो वर्ष पनि उहाँले यस्तै कुरा गर्नुभएको थियो र यो विषयलाई मैले बुझ्दाखेरि यो एउटा महत्त्वपूर्ण र एउटा साँच्चै नै यसलाई गम्भीर रूपमा लिनुपर्ने जस्तो पनि देखेँ।
निष्कर्ष। र यो आज हामीले यो विशेष गरेर तम्बुटारमा हाम्रो कमल लामिछानेको यो मादल निर्माण केन्द्र अनि मर्मती केन्द्रमा आएर उहाँसँग कुराकानी गऱ्यौँ।
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टी। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।